आज चाहिँ म यो डायरी अफ विम्पी किडको बारेमा अलिअलि रिभ्यू गर्नु गइरहेको छु। यो बुक चाहिँ डायरी अफ विम्पी किड होइन, राइटरको नाम चाहिँ जेफ किनी हो। जेफ चाहिँ अहिले चाहिँ कति वर्ष भयो त्यो त थाहा छैन, तर उहाँले चाहिँ यो बुक चाहिँ 2006मा लेख्नु भएको थियो होइन। 2006मा चाहिँ उहाँले चाहिँ पहिला 2006भन्दा अगाडि चाहिँ 3 वर्ष चाहिँ उहाँ चाहिँ एकदम के अरे फेलियर फेस गर्नुभएको थियो। 3 वर्षसम्म उहाँ चाहिँ कार्टुनिस्ट बन्न चाहनुहुन्छ होइन। अनि तर कार्टुनिस्ट चाहिँ कसले चाहिँ अप्रुभ गर्यो, इभन न्युज पेपरहरूले उहाँलाई चाहिँ के अरे अप्रुभ नगरेको थियो कि उहाँको कार्टुनहरू। अनि 3 इयर्सको फेलियर पछि चाहिँ उहाँले 8 वर्षसम्म डायरी अफ विम्पी किडको के अरे 8 वर्ष उहाँले डायरी अफ विम्पी किडलाई दिनुभयो कि अब के अरे कार्टुनिस्ट बन्न सकिनँ भनेर इलुस्ट्रेटर बन्नुभएको थियो। अनि यस्तो पिक्चरले डिफाइन गर्नुभएको थियो यो बुकमा। यो बुक चाहिँ के अरे पहिला चाहिँ उहाँले यस्तो मोटो बुक होइन, के अरे यस्तो मोटो बुक उहाँले के अरे पहिला चाहिँ ठुलो मान्छेको लागि भनेर लेख्नु भएको थियो कि यो बुक चाहिँ। अनि 2006मा चाहिँ होइन, जब उहाँको के अरे पब्लिसरले बुकको पहिलो पेज पढ्नु भयो नि होइन, अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ यो बुक चाहिँ बच्चाहरूको लागि हुन्छ भनेर भन्नुभयो। अन्त उहाँले त के ठुलो मान्छेको लागि भनेर लेख्नु भएको थियो नि त। अनि पब्लिसरले चाहिँ बच्चाहरूको लागि हुन्छ भनेर भन्नुभयो। ओके, अब पब्लिसर हुनै पर्यो, अब पब्लिसरले त्यो भनेपछि त जे पनि भइहाल्यो होइन। अनि यसो उहाँले चाहिँ त्यो ठुलो बुकलाई सानो सानो भोल्युम भोल्युममा छुटाउनु भएको छ कि। अनि उहाँको चाहिँ 14वटा भोल्युम छ कि यो बुक चाहिँ थर्ड भोल्युम हो होइन। उहाँको चाहिँ 14वटा भोल्युम छ। 2019मा भर्खरै 19को नोभेम्बरमा उहाँको चाहिँ 14 बुक लन्च भएको छ कि होइन। सो यो बुक चाहिँ थर्ड बुक हो, डायरी अफ विम्पी किड the last straw. अनि यो बुकको चाहिँ मुभीहरू पनि रहेछ, तर मुभी चाहिँ मैले हेरेको छैन। Thank God book पहिला पढेँ। अनि उहाँले चाहिँ इन्टरभ्यूहरूतिर भन्नुभएको छ कि यो बुक चाहिँ मेरै लाइफ हो, म बच्चा बेला जस्तो थिएँ, तर यो बुक चाहिँ जब के अरे म बच्चा बेला वियर्ड वियर्ड काम गर्छु नि, हो त्यो हो मेरो वियर्ड 9 महिनाको वियर्ड कामहरू एउटा बुकमा छ भन्नुहुँदै। अनि त्यो हो जस्तो लाग्यो। अनि यो पढ्दा यस्तो हाँस उठ्दो छ होइन, लाइक यस्तो नि बच्चा हुन्छ र जस्तो लाग्यो। पछि मैले चाहिँ यो रिभ्यूको लागि अपर्च्युनिटी आयो नि त। अनि त्यो पछि चाहिँ मैले फेरि एकचोटि पढेँ कि यो बुक। अनि त्यतिखेर चाहिँ जम्मै पढ्छु है, जम्मै मै हो जस्तो लाग्यो कि म नर्मल किड, म त नर्मल किड त होइन, तर नर्मल किडै हो नि त। अनि ऊ पनि नर्मल किडै हो क्या। अनि कति धेरै रिलेटिभ भन्छ क्या, त्यो चाहिँ अहिले म कुरा गर्छु होइन। त्यो सो यो भयो राइटरको भयो होइन। अनि राइटरहरू होइन, अब चाहिँ बुकभित्र छिर्छु है। बुकभित्र छिराएर म चाहिँ होइन एकदम नराम्रो रिडर हो क्या होइन। म बुक पढ्दाखेरि चाहिँ एकदम नराम्रो गरेर पढ्छु अनि क्या छ क्या होइन, सो म चाहिँ अरूको बुक चाहिँ बरो गर्दिनँ कि। अनि त्यो भएर सकेसम्म आफ्नै बुक किन्छु, एकदम भर लिन्छु नि त। अनि अर्को बुक बरो गऱ्यो भने यस्तै पढ्नुपर्छ कि ऊ पढाइराखेर अनि यसै पढ्नुपर्छ होइन। तर सकेसम्म आफ्नै बुक किन्छु, जति च्याते पनि च्यात्छु, जति कोरे नि कोर्छु भनेर सकेसम्म आफ्नै बुक किन्छु। सो त्यो भयो मेरो कुरा होइन। बुकभित्र छिर्दाखेरि चाहिँ सबैभन्दा राइटरहरूको चाहिँ होइन, मलाई सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ यो फर्स्ट पेज हो कि। फर्स्ट पेज मलाई तान्न सक्यो भने म पुरै बुक पढ्छु होइन, नभए होइन म पढ्दै पढ्दिनँ होइन। अनि फर्स्ट बुक पहिला चाहिँ मेन क्यारेक्टरको बारेमा कुरा गर्नु है। मेन क्यारेक्टर भनेको ग्रेग होइन, real kid in the world होइन, ग्रेग यही हो ग्रेग होइन। ग्रेग चाहिँ मिड स्कुलमा पढ्छ, मिड स्कुलमा पढ्छ होइन। अनि उसको मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, अनि उसको सानो भाइ छ म्यानी, एकदमै उयो छ। अनि उसको दाइ छ रेड्रिक, त्यो पनि एकदमै ग्रेगलाई एकदमै धेरै दुःख होइन। सो अनि उसको बेस्ट फ्रेन्ड छ ऱ्याली, उसको एउटा मात्रै साथी छ कि। अनि त्यो चाहिँ एकदमै राम्रो छ होइन, उसले जे भन्यो त्यही मान्छ क्या। अनि अब चाहिँ भित्र जान्छु। अनि म कुरा गर्दै थिएँ यो फर्स्ट पेजको बारेमा। फर्स्ट पेजमा होइन, एभ्री बुकमा फर्स्ट पेजले चाहिँ तान्न सक्नु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो बुकले चाहिँ एकदमै तानेको छ होइन। फर्स्ट यो बुक चाहिँ जनवरीको न्यु इयरदेखि सुरु हुन्छ कि होइन, भनिहालेँ नि 9 महिनाको छ भनेको छ नि त। अनि जनवरीदेखि सुरु भयो, के अरे यो समरमा गएर सकिन्छ होइन। अनि जनवरीमा जम्मैजनाले हामी इभन हामीले पनि लिन्छौँ नि त, जम्मैजनाले के अरे रिजोल्युसन लिन्छ नि होइन। रिजोल्युसन लिँदाखेरि चाहिँ कसैले पुरा गर्दैन नि त, मतलब पुरा गर्छ नि त, आफ्नो झुक्क मात्रै गर्छ नि त। अनि यो उसले चाहिँ होइन रेडिक के ग्रेगले त्यस्तो मजाले एक्सप्लेन गरेको छ होइन कि म मेरो मम्मी ड्याडी रिजोल्युसन लिँदाखेरि त कहिले पुरा गर्न सक्नुहुन्न, म त झन् लिँदै लिन्न भन्छ कि होइन। अनि यो एउटा लाइन चाहिँ एकदम मन परेको छ यो फर्स्ट म पढ्छु। I am pretty much one of my best person I know. So this year my resolution is to try to help other people to improve. अनि ऊ चाहिँ आफ्नै फेभरेट हो क्या होइन। अनि यो वर्ष चाहिँ उसले के अरूलाई इम्प्रुभ गर्नुको लागि रिजोल्युसन लिन्छु भनेर भन्छ क्या। अनि यो पेज पढेपछि चाहिँ मलाई यस्तो अट्र्याक्टिभ लाग्यो यो ग्रेग, अनि के चाहिँ रहेछ त भनेर तपाईँले यो बुक चाहिँ मैले दुईचोटि पाएछु। सो मलाई अलमोस्ट कन्फ्युज भइसक्यो यो बुक। सो अनि यो अघिको सेन्टेन्सलाई उसले उसको मम्मीको भयो नि, के अरे मम्मीको पनि भनाइराखेको छ क्या। अनि उसको मम्मीलाई चाहिँ उसले सोध्छ कि किन यदि तपाईँ डायट गर्न सक्नुहुन्न भने किन रिजोल्युसन एभ्री इयर किन रिजोल्युसन लिनुहुन्छ, यदि डायटै गर्न सक्नुहुन्न भने रिजोल्युसन नलिनु न भनेर भन्छ क्या होइन। अनि everybody cannot be as perfect as you, Greg, and somewhat I have seen so far, I think she is writer. अनि मम्मीकोबाट नि जस्टिफाई हुन्छ कि तिमी जस्तो पर्फेक्ट त कोही पनि हुँदैन त। हामी तिमी जस्तो पर्फेक्ट छैनौ, सो हामी चाहिँ रिजर्भेसन लिन्छौँ तर ब्रेक गर्दै गर्छौँ भनेर भन्छ कि। अनि सबैभन्दा रिलेटेबल लागेको क्यारेक्टर भन्दा नि क्यारेक्टर हो उसको ड्याडी है। उसको ड्याडी र मेरो ड्याडी त्यति सेम है। बिहान बिहान बिचरा ग्रेगलाई यस्तो अल्छी बच्चालाई बिहान बिहान उठाउँछ होइन। अनि जहिले बिहान बिहान उठ्छ त लाइक मेरो ड्याडीले होइन, thank God daddy अहिले विदेशमा हुनु, बिहान बिहान उठ्नु पर्दैन। सो होइन, मन परेको इलिस्ट्रेसन यो बुकको चाहिँ मन परेको इलिस्ट्रेसन भनेको चाहिँ होइन, हामी के स्कुलमा हुँदाखेरिको पीडा देखाइएको छ कि यो बुकमा। लाइक के अरे उसले के अरे एकचोटि चाहिँ होइन उनीहरूको बस चाहिँ छुटिन्छ होइन, छुटिन्छ भन्दा बस लिन आउँदैन भन्छ होइन। अनि ऊ र उसको बेस्ट फ्रेन्ड चाहिँ हिँडेर हिँडेर जानुपर्छ होइन। अनि त्यतिखेर थाहा हुन्छ कि उसको ब्याग त कति गह्रौँ, हाम्रो पनि ब्याग एकदमै गह्रौँ हुन्छ नि स्कुल पढ्दाखेरि। अहिले पो कलेज पढ्दाखेरि कसैले के गरेर होइन, पहिला स्कुल पढ्दाखेरि जम्मै सब्जेक्टको दुई दुईवटा कपी हुन्थ्यो, एउटा क्लासको एउटा होमवर्क कपी हुन्थ्यो, यस्तो मोटो मोटो बुक हुन्थ्यो, सबै डिफाइन गरेको छ कि होइन। अनि होइन, मन परेको इलस्ट्रेटर भनेको चाहिँ यो हो कि यदि तपाईँलाई पत्ता लाग्दैन भने मेरो दाईको साथीहरूलाई हेर्नुहोस् हेर्नुहोस् मात्रै भनेको छ कि होइन। अनि पिक्चरले डिफाइन गरेको छ कि हेर्नुहोस्, कहिले सिधा उभिन सक्दैन भनेर देखाएको छ कि। अनि यो चाहिँ कस्तो रिलेटेबल आयो कि होइन। अनि मम्मी कहिले काहीँ कुखुरा हुन्छ होइन, अनि मम्मीलाई भन्छ कि यो धेरै ब्याग बोकेर कुखुरा भएको हो भनेर भन्छ। एकदमै रिलेटेबल आयो होइन। भनिहालेँ यो बुकको एभ्री कुरा रिलेटेबल छ क्या यो बुक छ। अनि उसलाई चाहिँ होइन एभ्री कुरादेखि प्रब्लम हुन्छ, लाइक हामी पनि होइन, मलाई चाहिँ अहिले एभ्री कुरादेखि प्रब्लम छैन होइन, पहिला चाहिँ थियो होइन, एभ्री कुरादेखि प्रब्लम हुन्छ नि हामीलाई। लाइक के हामीले डेली लाइफको एक्जाम्पल दिनुभयो भने लाइक गभर्मेन्टले यो गर्न यो गर्न, मम्मीले यो गर्न, ड्याडीले यो गर्न, आफूले के गर्छ के गर्दैन थाहा छैन, अरूले के गर्दैन त्यो चाहिँ जम्मै थाहा हुन्छ नि। सो यो चाहिँ एक लेसन लिन सकिन्छ कि उसले चाहिँ होइन राइटरलाई चाहिँ यस्तो नराम्रो डेभलप गरेको छ होइन। यो नराम्रो कुरा हो तर त्यो बच्चाको पर्सपेक्टिभबाट भनेको छ नि त, त्यो नराम्रो नलिनु होला यो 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 पार्टलाई चाहिँ, किनकि राइटरहरू त मेरो एम पनि राइटर बन्नु हो, राइटरहरूले नराम्रो भनेको चाहिँ म सुन्नु सक्दिनँ। तर यो चाहिँ बच्चाको किन बच्चाको त्यो हुन्छ फिलिङ, बच्चाको फिलिङलाई ल्याएको छ नि त। It's okay भनेर बच्चाहरूले अलिकति हाम्रो सोसाइटीमा बच्चाहरूले पढ्न चाहिँ मन पर्दैन, अनि उसको ड्याडी मम्मी पढ भनेर दिन्छ होइन। अनि राइटरको अनुहार चाहिँ यस्तो हुन्छ कि उसको बुकमा होइन, अनि राइटरको अनुहारै गुन्डा जस्तो छ भनेर भन्छ कि हामीले। अनि राइटर बन्नको लागि के गर्नुपर्छ र, के एउटा टपिक लिने हो, एउटा क्यारेक्टर लिने हो, अनि त्यो क्यारेक्टर लास्टमा लेसन लर्न गरेको बुझाइदिने हो। त्यति त हो नि राइटरको काम भनेर भन्छ कि। अनि त्यो पनि हो जस्तो लाग्यो, तर होइन। अनि हाम्रो मम्मी ड्याडी होइन, के अरे हामी एभ्री बच्चाहरूसँग कम्पेयर गर्छ नि होइन, हामीभन्दा राम्रो बच्चाहरूसँग कम्पेयर गर्छ, अभियसली नराम्रो बच्चाहरूसँग त कहिले कम्पेयर गर्दैन। सो ग्रेगको ड्याडीले पनि होइन बाहिरको बच्चाहरू राम्रो राम्रो बच्चाहरूलाई चाहिँ हेरेर आउँछ होइन। अनि उसले चाहिँ के अरे उसको ड्याडीले चाहिँ घर आयो, उसको तिनवटा छ क्या, जम्मेर भत्तङ भुतुङ गरेर बसिराख्ने, यताउता गरेर बसिराख्ने, केही प्रोडक्टिभ काम नगर्ने होइन। तर मलाई नि ड्याडीले त्यही जस्तो लाग्छ होइन, तर काम चाहिँ गरिरहेको हुन्छ उसको बच्चाहरूले पनि, तर कहिले देखाउँदैन त्यो। अनि बिचरा अघि मैले भनेको थिएँ उसको बेस्ट फ्रेन्ड ऱ्यालीलाई चाहिँ यस्तो दुःख दिन्छ नि यो ग्रेगले, बिचरा दिए भन्नु अनि मैले मेरो साथीहरूलाई माथिदेखि नै दुःख दिइरहेको छु होइन, अनि अहिले पनि दिन्छ होइन, तर यति धेरै चाहिँ दिन्न होला होइन। फ्रेन्ड मन परेको भनेको चाहिँ यो एक मिनट, जब उसको रिजल्ट आउँछ नि होइन, जब हाम्रो रिजल्ट आउँछ नि होइन, मैले भनिहालेँ एभ्री कुरा रिलेटेबल छ कि यो। सो म चाहिँ यो बुकलाई रिभ्यू गर्दाखेरि मेरै लाइफमा गएर अनि यो बुकलाई रिलेट गर्छु कि होइन। अनि यो यतिखेर चाहिँ होइन उसको ड्याडीले चाहिँ उसको मार्कसिट लिएर आउँछ कि होइन, अनि उसले चाहिँ उसको हजुरआमालाई बोलाउँछ कि घरमा, ताकि हजुरआमाको अगाडि त कसैले आफ्नो नातिलाई गाली गरेको देख्न सक्दैन नि त। अनि त्यही भएर चाहिँ उसको हजुरआमाले चाहिँ बोलाउँछ क्या उसले घरमा। अनि म पनि त्यही गर्छु पहिला, मेरो कहिले एसएलसी भन्दा अगाडि चाहिँ कहिले राम्रो भएन कि पढाइमा। अनि त्यतिखेर म जहिले दिदीको हेल्प लिन्छु कि दिदीको अगाडि कुदेर पहिलादेखि। सो दिदीको वरिपरि घुम्ने हो जहिले रिजल्ट आउने बेला, अनि त्यसले के गर्दैछ, सो त्यही रिलेटेबल आयो होइन। अनि बिचरा ग्रेगको भ्यालेन्टाइन डे होइन, उसको केटीले उसको क्रसले उसकै नाम चिन्दैन, नामै थाहा छैन कि ग्रेग होइन उसको नाम, उसलाई त खोइ अर्कै के हो नाम भनिदिन्छ क्या। अनि उसलाई चाहिँ एकदमै रिस उठ्छ, त्यो त अगाडि गएर भ्यालेन्टाइन डेको कुरा गर्छ। अनि यो भ्यालेन्टाइन डेमा चाहिँ उसले के उसलाई आफैले आफ्नै लागि लेटर उसको क्लासमा नै होइन जम्मैजनाको लागि लेटर मतलब त्यो कार्ड बनाउनु हुन्छ कि, अनि त्यो आफूलाई मनपर्छ नि त्यसको लागि चाहिँ लेटर लेख्नु भन्ने ट्रेडिसन हुँदो रहेछ कि। अनि त्यो लेटर चाहिँ उसले आफ्नो लागि पनि लेख्छ कि, त्यो लास्टमा चाहिँ नाम लेख्दैन कि, कसैको कार्डमा पनि लेख्दैन होइन। अनि आफूले आफैले आफैलाई लेटर दिन्छ कि। यो चाहिँ मैले ट्राई गर्नु पर्ला। 22 मिनट भइसक्यो। अनि ड्याडीले भनिहाल्यो नि, एभ्री कुरामा फोर्स गर्नु, मतलब मेरो ड्याडीले पनि फोर्स त गर्नुहुन्छ तर चाहिने कुरा हो, उसका ड्याडीले चाहिँ एकदम नचाहिने कुरा पनि फोर्स गर्ने। उसलाई फुटबल खेल्ने मन लाग्दैन, खेल्ने मन लाग्दैन, त्यही पनि जबरजस्ती फुटबलमा राखिदिन्छ कि उसको ड्याडीले। मेरो ड्याडीले पनि मलाई पहिला होइन फिजिकल्ली एक्सर्साइज गर्छु भनेर मलाई चाहिँ पहिला के अरे करातेमा राखिदिनु भएको थियो क्या ड्याडीले, कराते स्काउट जम्मै राखिदिनु भएको थियो कि त्यही भएर यतिको भएको हो। त्यो चाहिँ thank God ड्याडीले त्यति राख्नुभयो। तर बिचरा उसलाई त के चाहिएको थिएन नि त फुटबल स्काउट, बिचरा उसलाई चाहिँ एभ्री कुरामा राख्थ्यो। अनि मिलिटरी स्कुलमा नै राखिदिन्छु भन्दैन, झन् धन्न राख्दैन। त्यो त एकदमै खुसीको कुरा हो। अनि हामीले एभ्री मदर्स डेको दिन होइन यो गर्छ गर्छ कि यदि तपाईँहरू के अरे तपाईँहरू माइलो कान्छो छोराछोरी हुनुहुन्छ भने यो चाहिँ जिन्दगीमा एक न एक चाहिँ गर्नुभएकै छ कि होइन। त्यो यो लास्टमा चाहिँ प्लस आफ्नो नाम लेख्नुहुन्छ कि लाइक मैले पनि होइन, मेरो दिदी हुन्थ्यो होइन मदर्स डेको दिन के दिदीले चाहिँ के लिएर आउँथ्यो होइन, के अरे खानेकुराहरू लुगाहरू के लिएर आउँथ्यो। अनि मैले नि दिएको हो है गएँ अब त्यही गरेको छ कि उनको ग्रेटले पनि त्यही गर्छ कि उनको भाइले चाहिँ उसको मम्मीको लागि कार्ड बनाउँछ होइन, अनि लास्टमा चाहिँ प्लस ग्रेट भनेर लेखिदिन्छ। सो 25 मिनट्स भयो, म चाहिँ आधी घन्टा मात्रै बोल्छु किनकि म त्यति धेरै बोल्नु सक्दैन। मेरो चाहिँ पहिलो लाइभ हो, जिन्दगीको पहिलो लाइभ हो। म चाहिँ आधी घन्टाको लागि मात्रै लिएको हो। सो अनि लास्टको कुरा गर्छु, उसले चाहिँ आफ्नो बेस्ट फ्रेन्डलाई हेर्दा आफ्नै बेस्ट फ्रेन्डलाई इमेजिनेसनमा बनाइदिन्छ कि ऊ र उसको गर्लफ्रेन्ड पुरा के अरे सन ऊ के अरे आनन्दले घाममा बसिरहेको, अनि उसको बेस्ट फ्रेन्डलाई चाहिँ सर्भेन्ट बनाइदिन्छ कि होइन। अनि लास्टमा चाहिँ होइन, लास्टमा चाहिँ एकदम मजाले इन्डिङ गरेको छ नि होइन। अरू किन मलाई थाहा छ म एकदम धेरै राम्रो राम्रो छु, तर अब चाहिँ धेरै लिन सक्दिनँ किनकि I am out of my page anyway. I guess this is the end भनेर भन्दा कस्तो मजाले इन्डिङ गरेको छ क्या। सो राइटरहरूको चाहिँ यही हो कि अब स्पेसालिटी फर्स्ट पेज होइन, बिचको पेज पनि राम्रो त हुनुपर्छ, फर्स्ट पेज र लास्ट पेज चाहिँ एकदमै राम्रो हुनुपर्छ क्या। तर यो बुक चाहिँ पढ्नै पर्छ क्या, एकदमै ह्युमरस छ होइन, अनि एकदमै रिलेटेबल छ कि, अनि एकदमै के अरे बोलीचालीको भाषा छ क्या होइन। अनि यो त एक दिनमै भ्याइन्छ क्या जम्मा। अनि यो बुकको सबैभन्दा राम्रो स्पेसालिटीहरूको यो के चाहिँ 217 पेजको मात्रै छ कि एभ्री यो डायरी अफ विम्पी जुन पनि हेर्नु 217 पेजको मात्रै छ अरे कि उसले भनेको छ कि एभ्री मेरो 14वटा बुक छ, 14वटै बुकमा 270 पेज मात्रै छ भनेर छ। पढ्नु होला अनि के अरे कस्तो लाग्छ मलाई मेसेज गर्नु होला। So happy reading.